हाई, हेलो, नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता। सदा झैँ आज पनि म रामशरण उप्रेती तपाईँको माझ जोडिएको छु गुडलक वास्तुबाट, गुडलक वास्तु विज्ञानको कार्यालयबाट रामशरण उप्रेती। सदा झैँ आज पनि म तपाईँहरूको माझमा छु। आजको विषयवस्तु चाहिँ यो अटोसँग सम्बन्धित मोटर गाडी, विभिन्न किसिमका चाहिँ यससँग जोडिएका चिजहरूसँग सम्बन्धितको टपिक मैले लिएर आएको छु। आजको विषयवस्तु चाहिँ पक्कै पनि तपाईँ यस फिल्डसँग सम्बन्धित मान्छेहरूको लागि विशेष हुनेवाला छ। सो अटोमा पनि वास्तु र विज्ञानको धेरै ठुलो फरक असर पर्ने गर्छ र यो तपाईँको विश्वकर्मा त्यसपछि फलामसँग सम्बन्धितको कामहरू कसको लागि उपयुक्त हुन्छ, कुन इलिमेन्ट्स भएको मान्छेले चाहिँ तपाईँको यससँग सम्बन्धितको काम गर्दा बेटर हुन्छ भन्नेसँगै अब यो अटोको पनि हाम्रो सिटिङ र सेटिङको पोजिसन, तपाईँको अफिस कस्तो हुनुपर्ने, तपाईँहरू कतिजना पार्टनरसिप हुनुहुन्छ, तपाईँहरूको एलिमेन्ट्स अनुसारको चाहिँ जब डिस्क्रिप्सन पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यही भएर हामीले यो अफिस म्यानेजमेन्ट पनि यसलाई जोडेका छौँ यो अटोसँग सम्बन्धितको। र तपाईँले अटोलाई कुन साइडमा कुन डिरेक्सनमा पार्किङ गरेर राख्नुहुन्छ सोपिसको लागि अथवा चाहिँ बिक्रीको लागि, जुन त्यो पनि हामीले वास्तु विज्ञान अनुसार तपाईँलाई बताउन सकियो। त्योसँग सम्बन्धितको कुराहरूले पनि धेरै बिजनेसमा फरक पार्ने गर्दछ। र सोल्ड आउट भइसकेको गाडीलाई कहाँ राख्ने हो होइन, अब तपाईँको धेरै महिना धेरै वर्ष चाहिँ नबिकेका गाडीहरूलाई हामी कुन ठाउँमा राख्दाखेरि चाहिँ क्विकली सेल हुन्छ आदि कुराहरू छ। त्यस कारणले वास्तु विज्ञानमा तपाईँको फायर इलिमेन्ट्स हुने मान्छेहरूको लागि तपाईँको यो जुन अटो लाइन धेरै राम्रो हुने गर्दछ र अर्थ इलिमेन्ट्स हुनेको लागि पनि धेरै राम्रो हुने गर्दछ। त्यस कारणले जति पनि पार्टनरहरू हुनुहुन्छ, हामीले चाहिँ तपाईँलाई के सल्लाह सुझाव दिन्छौँ भने कुन एलिमेन्ट्सको तपाईँको पार्टनर हुनुहुन्छ। कसैले चाहिँ तपाईँको पब्लिक रिलेसनसँग सम्बन्धितको काम गर्ने एउटा एलिमेन्ट्स हुन्छ, अर्को चाहिँ तपाईँको म्यानेजमेन्टसँग सम्बन्धितको काम गर्ने एलिमेन्ट्स हुन्छ, अर्को चाहिँ आउट अफ अफिसमा गएर गर्नुपर्ने कामहरू, त्यसको एलिमेन्ट्स अनुसार तपाईँहरू जोडिएर काम गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको बिजनेसमा अटोसँग सम्बन्धितको बिजनेसमा तपाईँको सिटिङ र सेटिङको पोजिसन चाहिँ मिलाउनु भयो भने तपाईँको बिजनेसमा अलमोस्ट 40% बिजनेस प्लस भएर जान्छ। किनभने वास्तु विज्ञानमा के भनिन्छ भने हामीले गरेको हार्डवर्कबाट चाहिँ हामीले 33, अलमोस्ट 35 चाहिँ पर्सेन्ट मात्र हामी एचिभमेन्ट गर्न सक्छौँ। वास्तु मिलेको अवस्था हो भने अलमोस्ट 70% तपाईँको बिजनेसमा तपाईँको हार्डवर्क र वास्तु मिलेको अवस्थामा 70% बिजनेस बढ्छ। र त्यस कारणले अर्को कुरा चाहिँ के छ भने हाम्रो भाग्य त प्रत्येक 10-10 वर्षमा कहिले कुन समयमा चाहिँ हाम्रो भाग्य उदय हुन्छ भन्ने कुरा त भन्न सकिँदैन। र लकले पनि फेयर गर्नु भनेकै हाम्रो टाइम अनुसार चाहिँ एउटा भाग्य आउँछ, त्यो भाग्यको समयमा हामीले गरेको अवस्थामा चाहिँ फेरि 100% रिजल्ट मिल्ने गर्छ। त्यस कारणले यो अटोसँग सम्बन्धित कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो, हामीसँग सल्लाह सुझावहरू तपाईँहरूसँग हामी लिनेछौँ। र हामीले जति पनि अटोसँग सम्बन्धितको साथीभाइहरूको अर्गनाइजेसनहरूलाई हामीले ट्रिट गऱ्यौँ र उहाँहरूको सल्लाह सुझाव र उहाँहरूको चाहिँ एक्सपिरियन्स हामीले पाइरहेका छौँ र उहाँहरूको बिजनेस पनि अगाडि बढिरहेको भन्ने कुराहरू हामीले पाएका छौँ। हस् त, तपाईँहरूको दिन सुखमय बितोस्। आजलाई यति नै। हामी नेक्स्ट टपिकका साथ अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्कार। तपाईँहरूको दिन सुखमय बितोस्।